गत फागुन 7 का अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र 25 फागुनमा राजावादीहरूले गरेको प्रदर्शनपछि तरङ्गित बनेको नेपाली राजनीति स्थिर हुन सकेको छैन। पूर्व राजा शाह पोखराबाट काठमाडौँ आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूको बाक्लो भिड देखेका राजावादीहरू हौसिँदै पुनः राजसंस्था र हिन्दू राष्ट्र फर्काउन सकिन्छ भन्नेमा ढुक्क देखिन्छन्। आजको भिडियोमा के राजतन्त्र फर्किन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपालमा राजतन्त्र पुनर्स्थापनाको एजेन्डा कमल थापादेखि राजेन्द्र लिङ्गदेन हुँदै यतिखेर दुर्गा प्रसाईमा आइपुगेको छ। नेपालमा 204 वर्ष पुरानो राजतन्त्र र 2063 सालमा समाप्त भई देश गणतन्त्रमा परिणत भयो। राजा हटाउन विभिन्न दलले आफ्नो एजेन्डा रहेको बताउँदै आएका छन्, तर 2063 सालको जनआन्दोलनमा गणतन्त्रको माग राखिएको थिएन। तानाशाही राजा ज्ञानेन्द्र विरुद्ध आन्दोलन छेडिएको थियो। राजतन्त्र पुनर्स्थापना गर्ने विषयलाई लिएर राजनीतिक गरिएको छ। पूर्वपञ्चहरूको भोट बैंक आफ्नो पक्षमा पार्न र शासन सत्तामा पुग्न माध्यमका रूपमा राजतन्त्र फर्काउने एजेन्डा बनाएको देखिन्छ। यति बेला लामो समयसम्म कमल थापाले राजा फर्काउने एजेन्डा बोके, पटक पटक सत्तामा पुगे। राप्रपा केन्द्रीय सभापतिमा पराजय भोगे पश्चात अब यो देशमा राजतन्त्र नफर्किने उद्घोष गर्न पुगेका छन्। वर्तमान सभापति राजेन्द्र लिङ्गदेन लगायत समग्र राप्रपाका नेता तथा कार्यकर्ता राजतन्त्र फर्काउने एजेन्डामा राजनीति गर्दै गरेको देखिन्छ। राजतन्त्र पुनर्बहाली गर्ने र हिन्दू राष्ट्र कायम गर्ने भूमिकामा दुर्गा प्रसाई लागेका छन्। चर्को ब्याजदरका कारण ऋण तिर्न नसकी पीडामा रहेकाहरूलाई संलग्न गराई उनको अभियान मेचीबाट प्रारम्भ भई निरन्तरता पाइरहेको छ। के राजतन्त्र फर्किने अवस्था छ? राजतन्त्र समर्थकहरू बढ्दै जानुका कारण के के हुन सक्छन्? 2063 सालमा राजतन्त्र किन समाप्त पारियो? राजतन्त्रबारे अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ? राजतन्त्र हट्नुका कारण के के हुन्? यसबारे केही चर्चा गरौँ। पहिलो, दरबार हत्याकाण्डमा तत्कालीन राजाको सम्पूर्ण वंश विनाश भएसँगै देशमा राजतन्त्र समाप्त हुने अवस्था बनेको थियो। शेरबहादुर देउवालाई हटाएर आफै मन्त्री परिषदको अध्यक्ष बन्ने काम ज्ञानेन्द्रबाट भएको थियो। उनी आफै सरकार प्रमुख बने पश्चात केही गलत र रणनीतिविहीन निर्णय लिन पुगे। सर्वप्रथम सार्क शिविर सम्मेलन आयोजना नेपालले गरिराखेको अवस्थामा चीनलाई संस्थामा सर्ववेक्षक राष्ट्र प्रस्ताव गर्न पुगे। अन्य सदस्य देशसँग यस सन्दर्भमा मतएकता नजनाई अपरिपक्व प्रस्ताव उनले गरेका थिए। यसबाट दुईवटा नतिजा देखियो। प्रस्ताव पारित हुन सकेन। सार्क विधान कुनै पनि निर्णय गर्दा सर्वसम्मतिका आधारमा गर्नुपर्ने प्रावधान छ। सार्कको शक्तिशाली राष्ट्र भारतलाई यो प्रस्ताव उपयुक्त लागेन। प्रस्ताव अलपत्र भयो। राजा ज्ञानेन्द्रको कूटनीतिक कमजोरी देखियो। दोस्रो, दलहरू ज्ञानेन्द्र विरुद्ध खुलेर लागि परे। नेका र एमालेका नेता तथा कार्यकर्तालाई भ्रष्टाचार अभियोग लगाएर बन्दी बनाउने, द्वन्द्वरत पक्ष माओवादीलाई शाही सेना मार्फत समाप्त गर्ने गरी अघि बढ्ने उनको योजना स्पष्ट भयो। यसमा ज्ञानेन्द्रले भ्रष्ट नै भए पनि जनताका प्रतिनिधि भनेकै लोकतन्त्रका राजनीतिक दलका नेता तथा कार्यकर्ता भएको यथार्थ बिर्सिए। आफ्नो सुरक्षाका लागि यी तीनैवटा दल एकैसाथ स्थानमा राजदल विरुद्ध उभिन पुगे। ज्ञानेन्द्रले आफै सर्वेसर्वा भएको, दलहरू जनताका नजरमा अस्वीकार्य बनिरहेका र आफैलाई जनताको अपार समर्थन भएको भ्रम पाल्न पुगे। लोकतन्त्रवादी निष्ठावान राष्ट्रसेवक कर्मचारी समेत उनीबाट प्रताडित हुन पुगे। राजदरबार खर्च 23 करोडबाट बढाएर 62 करोड बढाए। मिडिया हाउसमा सैन्य तैनात गरी सैन्यबाट सेन्सर सामग्री मात्र प्रकाशन गर्न पाउने तिथि बसाले। बिस्तारै राजा सबैतिरबाट तिरस्कृत हुने स्थिति बन्दै गयो। तीन दल आफ्नो सुरक्षाका लागि दिल्लीमा जम्मा भई 12 बुँदे समझदारी गरी राजतन्त्र समाप्त पार्ने निर्णयमा पुगे। नेपालमा 2063 सालको जनआन्दोलन सफल भए पश्चात संसदको पहिलो बैठकबाट देश गणतन्त्र बन्न पुग्यो। ज्ञानेन्द्रले आफै सर्वेसर्वा भएको, दलहरू जनताका नजरमा अस्वीकार्य बनिरहेका र आफैलाई जनताको अपार समर्थक रहेको भ्रम पाल्न पुगेका थिए। नेपालका राजाबाट केही राम्रा काम पनि भएका छन्। पूर्व राजा ज्ञानेन्द्रले राजाबाट हटेपछि देशमै रहने निर्णय लिन पुगे। राजदरबारको सैन्य दस्ता मात्र नेपालका आन्दोलनकारी शक्ति विरुद्ध 2063 को आन्दोलनमा प्रयोग गरेको भए ठूलो दुर्घटना हुने थियो, तर सैन्य दस्ताको प्रयोग गर्न उनले चाहेनन्। नागार्जुन र निर्मल निवासमा सीमित हुन पुगे। राजाहरूमा उल्लेख गर्न लायकहरू समेत काम रहेका छन्। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको निर्माण गरे। त्रिभुवनले भारतीय राजदूतावासमा शरण लिँदै देशमा प्रजातन्त्र ल्याउन योगदान गरेका थिए। कुनै पनि शिक्षण संस्थामा अध्ययन गरेका शासकरूपी विश्वविद्यालयका सफल स्नातकबाट सम्बोधित हुने राजा महेन्द्रले विकास निर्माणको खाका कोरे। पूर्व पश्चिम राजमार्गको निर्माण, 5 विकास क्षेत्रको व्यवस्था, काठमाडौँ कोदारी राजमार्गको निर्माण, दक्षिण सिमानामा भूपू सैनिकहरूको बसोबास गराई सीमा सुरक्षाको व्यवस्था उनले गरेका हुन्। अब कुरा गरौँ अन्तर्राष्ट्रिय अभ्यासका बारेमा पनि। राज्य प्रारम्भ हुँदै गर्दा सबैतिर प्राय राजतन्त्रका आधारमा शासन व्यवस्था सञ्चालन हुने प्रथा थियो। 20औं शताब्दीको प्रारम्भमा युरोपका स्विजरल्यान्ड, फ्रान्स र सन मेरिनो बाहेक सबै देशमा राजाबाट शासन गरिएको थियो। 21औं शताब्दीमा समेत लोकतान्त्रिक देशले राजतन्त्रलाई लोकतान्त्रिक संस्थाको रूपमा ग्रहण गर्दै पैरवी गर्दै आएका छन्। वर्तमान समयमा विश्वमा 75% देश गणतन्त्र बनेका छन्।
राजतन्त्र सधैँ नागरिकको समर्थन, आस्था र विश्वासमा मात्र अघि बढ्ने संस्थाको रूपमा हुनुपर्छ। सन् 1920मा डेनमार्कमा इस्टर क्राइसिस घटनामा राजा क्रिस्चियन दशौंले प्रधानमन्त्रीलाई पदच्युत गरे। जनताको ठूलो विरोधसहित भव्य प्रदर्शन भएपछि राजाले आफ्नो निर्णय फिर्ता लिएका थिए। बेल्जियममा राजा लियोपोल्ड द्वितीयले दोस्रो विश्वयुद्ध पश्चात सरकारको निर्णय विपरीत परिचालित हुँदा 5 वर्षसम्म निर्वासित जीवन बिताउनु परेको थियो। यस प्रकार राजा सधैँ जनताको समर्थनमा मात्र निरन्तर पाउने र सरकार जनताले बनाउने हुँदा राजाको सरकार निर्णय विपरीत जानु भनेको जनताको अपमान गर्नु हो। तत्कालीन राजा वीरेन्द्र पछि इच्छाअनुसार संवैधानिक राजा बन्न स्वीकार गरेका थिए। राजाहरू भ्रष्टाचार मुक्त हुन जरुरी छ। स्पेनमा राजा हुआ कार्लोसले सन् 1911मा आफ्नो देशमा तीव्र वेगको रेल सञ्चालन गर्न साउदी अरेबियासँग करार गर्दा 100 मिलियन अमेरिकन डलर प्राप्त गरेका छन्। यो विषयले उग्र रूप लिँदै गर्दा सन् 2014मा गद्दी त्याग गरेका थिए। बेल्जियम र नेदरल्यान्डका राजकुमार क्रमशः लोह र वर्णान्वय भ्रष्टाचारमा लिप्त हुँदा दण्डित हुन पुगेको इतिहास पनि छ। राजतन्त्र कम खर्चिलो बनाउन यसको आकार सानो हुनुपर्ने मान्यता छ। नर्वेमा राजपरिवारको आकारलाई 4 संख्यामा सीमित बनाइएको छ। राजा, रानी, राजकुमार र राजकुमारीलाई मात्र राजपरिवारका नाताले राज्यबाट मान्यता प्राप्त गरिएको छ। स्विडेनमा नाति नातिनीहरूलाई राजपरिवारको मर्यादा क्रमबाट त्यहाँका राजाले हटाएका थिए। राजाको व्यक्तिगत स्वतन्त्रता सामान्य नागरिकको तुलनामा सङ्कुचित हुनुपर्दछ। विदेशीसँग विवाह गरेमा राजा हुनबाट वञ्चित गरिन्छ। यस प्रकारको विवाहले राष्ट्रलाई फाइदा पुग्ने देखेमा त्यस देशका गभर्नरको स्वीकृतिबाट मात्र पाइने व्यवस्था समेत भएको पाइन्छ। मध्यपूर्वीय देशहरूमा राजतन्त्रको प्रभाव छ, तर आधुनिकीकरण र लोकतन्त्रका लागि योगदान गर्न नसक्नेहरूले आफूलाई सुधार गर्नुपर्ने परिस्थिति बनेको छ। राजाको छनौट गर्ने प्रचलन समेत विविधता प्रकारको पाइएको छ। प्राय सबै राजा वंशाणुगत प्रकारले गद्दी आरोहण गर्दछन्। मलेसियामा राष्ट्र प्रमुखको निर्वाचन हुन्छ। मलेसियाका राजाहरूका शासनहरूले राजा छान्छन्। साउदी अरेबियामा राजपरिवारका सदस्यहरूको छलफलबाट राजा तोकिने चलन छ। स्पेन र नेदरल्यान्डमा राजाहरू एकै वंशबाट छानिने चलन छ। महिलाहरूलाई राजा बन्ने अवसर नदिने र निश्चित धर्मावलम्बीबाट मात्र राजा बनाउने परम्परा पनि केही देशहरूमा छ। दक्षता, सच्चरित्रता, नैतिक स्तरका आधारमा राजाहरूको मूल्याङ्कन गरिन्छ। राजालाई राजनीतिबाट निरपेक्ष रूपमा अलग राखिन्छ। अब कुरा गरौँ राजतन्त्र प्रणालीको सम्भावना कति छ नेपालमा भन्ने विषयमा। पञ्चायतकालमा राजा निरपेक्ष रहे। 2046बाट संवैधानिक बनेका राजालाई पनि उन्नत देशहरूमा जस्तो आचार संहितामा बाँधिने गरी व्यवस्था गरिएन। राजावादीहरूले दलहरूबाट भित्रिएको कुशासनका कारण राजतन्त्र अपरिहार्य भएको दावी गरिरहेका छन्, तर उनीहरू राजतन्त्रको एजेन्डा तय गरेर कस्तो प्रकारको कुन मूल्य मान्यता र अनुशासनमा बाँधेका राजालाई स्थापित गर्न खोजिएको छ प्रश्न भने देखिँदैन। नेपालका दलहरूको कुशासन व्याप्त छ। संस्थाहरूको विकास हुन नसक्दा लोकतन्त्रको हदैसम्मको दुरुपयोग भइरहेको छ। राजा पूर्ण लोकतान्त्रिक र संवैधानिक हुने अपेक्षा छ। मलेसिया लगायत युरोपियन देशहरूमा यस्तो राजाको निर्वाचन गर्ने निश्चित आधारहरू बनाएर राजा तोक्ने पक्ष यहाँ छैन। राजाहरू वंशानुगत हिसाबले ज्ञानेन्द्रलाई स्वीकार गर्नुपर्ने गरी अघि बढेका छन्। उनीहरूप्रति देशका जनताको मिश्रित प्रतिक्रिया छ। यस अर्थमा नेपालमा प्रस्तावित राजा सबै नेपालीका लागि स्वीकार्य हुने अवस्था छैन। राजा निश्चित समूहको कार्यक्रममा उपस्थित हुँदा सबैका साझा र एकताका प्रतीक हुन सक्नेमा आलोचना भइरहेको छ। राष्ट्रिय मूल प्रवाहमा रहेका दलहरू गणतन्त्रवादी रहेका र उनीहरूले राजतन्त्र अस्वीकार गर्ने अवस्था भएकाले जनताकै बलमा राजतन्त्र स्थापित भए पनि राजालाई दलहरूसँग समन्वय गरेर समझदारीका आधारमा कार्य गर्न कठिन छ। राजावादी दलहरू राजतन्त्रप्रति इमान्दार नभई सरकारमा जाने अवसरका लागि उद्यम छन्। दलहरू दिनानुदिन जनताका आलोचकका पात्र बन्दै गएको अवस्थामा सर्वसाधारण स्वत राजतन्त्रको पक्षमा खडा हुने अवस्था बन्न सकिन्न भन्न देखिँदैन। के नेपालमा राजतन्त्र फर्किने अवस्था छ? तपाईँको विचार कमेन्टमा लेख्न भने नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामान्य हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।